विवेकशील साझा पार्टी, पहिला जुन तत्कालीन विवेकशील नेपाली र साझा पार्टी युनिफाइड भइसके पछाडि विवेकशील साझा पार्टी बन्यो। नेपालमा भएको एउटै मात्र वैकल्पिक शक्ति विवेकशील साझा पार्टी। हामीले गर्दै आएका क्रियाकलापहरू हामी भद्र क्रान्तिमा विश्वास गर्छौँ र शान्तिपूर्ण ढङ्गले अघि बढ्दैछौँ। एउटै कुरा हामीले पहिलेदेखि भने तापनि र त्यसलाई आत्मसात गर्दै लगे तापनि हामी टायर बाल्ने होइन, फुल रोप्ने राजनीति गर्दैछौँ र अबको राजनीति पनि यस्तै हुनुपर्छ भन्ने विश्वास गर्छौँ। र अनुपाजीलाई हामीले चुज गरेको भन्दा पनि अनुपाजीको एरियाको भोटर्सहरूले धेरै मन पराउनु भएको, उहाँलाई जनताले चुज गरेको र उहाँ जस्तो सक्षम व्यक्तित्व यसरी वैकल्पिक राजनीतिमा आउनु, होमिनु र चुनावमै होमिएर के गर्छु भन्नु चाहिँ देशकै लागि निकै नै सकारात्मक कुरा हो।
सबैभन्दा ठुलो कुरा त के हो भन्दाखेरि हाम्रो लागि यो चुनाव मात्र होइन, एउटा आन्दोलन हो। सुशासनयुक्त र भ्रष्टाचार मुक्त समाज निर्माण गर्ने। र हामीले के विश्वास लिएका छौँ भने यसपटक भोटर्सहरूले आफ्नो विवेक पुऱ्याएर भोट गर्नुहुन्छ र उहाँहरूलाई पनि यो चाहिँ मनमा उहाँले लिइसक्नु भएको छ कि आजको आशा विवेकशील साझा।
तपाईँलाई जनताले भोट चाहिँ किन दिन्छन्?
किन भन्दा मैले भनिरहनु पर्दैन कि पहिला उहाँहरूले चुनेर पठाउनु भएका जति पनि प्रतिनिधिहरू हुनुहुन्छ उहाँले के कति काम गर्नुभएको छ, देशको अवस्था अहिले कस्तो छ। तपाईँ आउनुभयो होला खुलामै सडकबाट, खाल्डाखुल्डीबाट अव्यवस्थित सहरीकरण देखिरहनु भएको छ होइन। नारा त सबैले ठुल्ठुला दिएका थिए, तर अहिले कुन अवस्थामा छ त्यो तपाईँले अहिले भोग्दै पनि आउनुभएको छ। र सबै चाहिँ जनताहरू यसबाट दिक्क भइसके, उनीहरू आजित भइसके, त्यसैले उनीहरू चेन्ज चाहन्छन्, परिवर्तन चाहन्छन् र they want change. र विवेकशील साझा पार्टी is the change र यो नै वैकल्पिक शक्ति हो। त्यस कारणले गर्दा उहाँहरूले पक्कै पनि यसपटक विवेकशील साझा पार्टीलाई नै चुन्नुहुन्छ, तराजुमा नै भोट हाल्नुहुन्छ।
धन्यवाद।
भोट केमा? भोट केमा? भोट केमा?
22-23 वर्ष भयो।
केदारलाई
प्रस्तावक र समर्थक चाहिँ भित्र जाने हो जस्तो छ।
कति भएछ?
एउटा केदार दाइ।
वाह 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 वाह, हामी त यस्तो त्यस्तो झन्डा पो बोक्नु थाल्यो त।
बोक्ने बोक्ने बोक्छ
होइन
सबै
होइन, अब यसरी
के छ?
ठिक छ नि होइन। अब यसो विवेकशील नेपाली काङ्ग्रेसले लसार बाटो लाउने भयो नि यो देशमा।
होइन, एकदम
ठिक छ होइन। अब काङ्ग्रेसीहरूसँग गफ गर्दाखेरि मलाई फेरि डर लाग्छ कि
बोल्न आउन
अब तपाईँहरू जस्तो कट्टर काङ्ग्रेसीहरू भेट्यो भने
कुरा होइन, पार्टीको कुरा भित्रबाट के गर्ने
ल आउनुहोस् न त यार, हामी छँदैछौँ।
प्रदेश नम्बर 7मा चाहिँ राम्रो म उतै गएर बस्छु,
हो।
होइन
राम्रै छ।
उतै गएर बस्छु, भेटिहाल्छु।
हजुर।
जितेपछि अब
यस्तो हो क्या, हामी सेन्स अफ ड्युटीले लडेपछि कहाँ एक्साइटेड हुन्छ र?
Thank you नसम्झिनु। होइन, दुईजना आउनु बाँकी।
हजुर, अरू केही कार्य सकियो। होइन, मैले भने हामी रिलेटेड